द्वन्द्वका बारेमा छाती फुलाएर पीडकहरूको अगाडि उभिन सक्ने जज साहब आउनुभएछ, ओहो फलानु कमरेड आउनुभएछ भनेर खुट्टा लगलग कमाउँदै तपाईँको चाहिँ त्यही चिसो नबनाउने मान्छे आउनु पर्यो र हिम्मतदार मान्छे आउनु पर्यो, ल्याउनु पर्यो। त्यो ल्याउने ढाँचा देखिएन। त्यस कारणले यो आन्दोलन जारी छ र आन्दोलन रोकिँदैन। यदि ऐन परिवर्तन हुन्न भने, यदि हिम्मतिलो मान्छे र न्यायका पक्षमा उभिने मान्छे आयोगहरूमा आउँदैनन् भने, फेरि जागिर खुवाइन्छ भने हामी उहाँहरूलाई कुर्सीमा बस्न दिँदैनौँ, उहाँहरूको कुर्सी टिपेर हामीले हुर्याउनेछौँ। यस कारणले यदि यो मुद्दालाई सम्बोधन गरिएन भने, यसका पीडकहरूलाई सजाय गरिएन भने नेपाल फेरि द्वन्द्वमा फस्ने सुनिश्चित छ। त्यो द्वन्द्वमा फसाउने काममा राज्य सत्ता सञ्चालकहरू लागेका छन्। कम्तीमा तपाईँ हामी जतिका सचेत नागरिकले मुलुक द्वन्द्वमा नफसोस् भन्न पर्छ र त्यो भन्दाखेरि कसैको टाउको दुख्छ भने त्यो टाउको दुख्ने उसैको टाउको फुट्छ, हाम्रो टाउको फुट्दैन। राज्यले न्याय दिन्छ कि भन्ने आशमा बसेका पीडितहरू, न्याय दिनुपर्छ भनेर बसेका तपाईँ हामीहरू फेरि पत्रकारको शरणमा आएका छौँ। त्यस कारणले परिस्थिति यहाँहरूले आकलन गर्नुभएको होला। राज्य फेरि एकचोटि यो न्यायको कुरालाई भस्मासुरले जस्तो चाहिँ जसले उहाँहरूलाई सत्तामा पुर्याइदियो, जसले व्यवस्थाको अधिपति बनाइदियो, उसैको टाउकोमा हात राखेर भस्म गर्नेतिर लागेको छ भन्ने यहाँहरूले बुझिदिनु होला। त्यसकारण हामी यहाँहरूको अगाडि कराउन बाध्य भएका छौँ। लोकतान्त्रिक मूल्य र मान्यतामा अडिएर राज्य व्यवस्था चल्छ, लोकतन्त्र चल्छ, गणतन्त्र चल्छ भन्ने हामीले मानेका थियौँ। तर अब केही व्यक्तिका घरमा समृद्धि आए, केही सुकुम्बासीहरू अरबपति भए, तर लोकतन्त्र चाहिँ आएन। समस्या त्यहाँनिरै छ। जसको बाउ मर्यो मर्यो, जसको छोरो मर्यो मर्यो, जसको छोरी मर्यो मर्यो, जो पीडित भयो, जो द्वन्द्वमा संलग्न थिएन, द्वन्द्वमा संलग्न थियो, त्यो पीडितको पीडितै रहिरह्यो। जोले पीडा दिए, जो पीडक छन्, पीडक राज्य सत्तामा हालिमुहाली छन्। यस कारणले पनि तपाईँ हाम्रो आवाज अलि मुखरित हुनुपर्नेछ। तपाईँहरूले बोलिदिँदाखेरि, लेखिदिँदाखेरि पीडितका आवाजहरू धेरैका कानमा र धेरैका आँखामा पुग्नेछन्। यस कारणले हामीले यहाँहरूलाई अनुरोध के गर्यौँ भने, अहिले बन्दै गरेको सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगमा हिजो 4 वर्ष आयोगले तलब भत्ता खायो, सुमनजीले भनिसक्नुभयो, फेरि त्यो नदोहोरियोस् भन्नका लागि हामीले दबाब दिन थाल्यौँ। कम्तीमा पनि त्यहाँ जाने व्यक्ति सक्षम होस् र कम्तीमा त्यहाँ जाने व्यक्तिले प्रयोग गर्ने कानुन सक्षम होस् र त्यो कानुनले चाहिँ पीडकलाई कारवाहीका लागि सिफारिस गर्न सकोस् र हिजो भएका घटनाहरूमा पाश्चातदर्शी कानुन ल्याएर भए पनि पीडकलाई सजाय गर्न सकोस् भन्ने हाम्रो हिजोदेखिको माग हो। त्यो सुनवाई भएको छैन। त्यसका लागि दिइने दबाबलाई सम्म खिसीचुग्ली गर्ने मन्त्री छन्। त्यसकारण ती मन्त्रीज्यूलाई पनि म यहाँहरूकै सामु के भन्न चाहन्छु भने, तपाईँ बसेको कुर्सी पनि त्यही माइतीघर मण्डला, यही पुतली सडक, यही न्यु रोड, यिनै वरिपरि टुँडिखेल वरिपरि बसेर पैतालाका मतले आएको व्यवस्थाबाट प्राप्त कुर्सी हो। त्यसकारण कहाँबाट कानुन बन्छ, कहाँबाट बन्दैन, माइतीघरबाट बन्छ, संसदबाट बन्छ, त्यो उहाँहरूले हामीलाई सिकाउनु पर्दैन। उहाँहरू अहिले सत्ता प्राप्त भएर कुर्सीमा बस्नु भएको होला, तर त्यो कुर्सी प्राप्त गराइदिने यिनै पीडितहरू हुन्, यिनै मानवाधिकार कर्मी हुन्, यिनै पत्रकार र नेपाली नागरिकहरू हुन्। त्यस कारणले कुर्सीको गरिमा सम्झिएर बोल्नुहोला, कसैलाई अपमान गरेर बोल्ने हैसियत तपाईँ मन्त्री बनेकै कारणले रहन सक्दैन। त्यो तपाईँको अस्थायी पद हो, तर हाम्रो यो त स्थायी पद हो। नागरिकको नागरिकता खोसी चाहिँ नहाल्न सायद चेलाले पनि। यस कारणले गर्दा छोटो रूपमा भन्नुपर्दाखेरि हामीले लडाइँ सकिन्छ कि भन्ने आशमा थियौँ। हामीले पीडितको मुहारमा कम्तीमा न्यायको अनुभूति हुन्छ, न्याय भन्ने कुरो फिजिकल्ली नपाए पनि हामीले अनुभूत गऱ्यौँ। राज्यले न्याय दियो, लोकतान्त्रिक व्यवस्था हो, दण्डहीनताको अन्त्य हुन्छ। भोलि अर्का थरीले बम पड्काएर, बन्दुक पड्काएर, हतियार उठाएर फेरि आम नेपाली नागरिक पीडित हुन नपरोस्। आजको न्यायको पद्धतिले आएको आजको दण्डका कारणले अर्का थरी हतियार उठाउने हतियारधारीहरू फेरि चाहिँ बन्द हुनेछन्, त्यसले त्रास आउनेछ भन्ने पनि हामीले आशा राखेका थियौँ। त्यो पनि फेरि पुनरावृत्ति हुँदैछ। हिजोको द्वन्द्वको खेल फेरि अर्कोतिर चल्दैछ र द्वन्द्वबाट प्राप्त हुँदाखेरि चाहिँ राम्रो कुरा प्राप्त हुनेरहेछ, सत्ता प्राप्त हुनेरहेछ, धनधान्य दौलत प्राप्त हुनेरहेछ भन्ने राजनीति गर्ने र राजनीतिलाई द्वन्द्वमा मुछेर अपराधीकरण, राजनीतिलाई अपराधीकरण गर्नेहरूको मनस्थितिमा फेरि चढिसकेको छ। यस कारणले यदि यो मुद्दालाई सम्बोधन गरिएन भने, यसका पीडकहरूलाई सजाय गरिएन भने नेपाल फेरि द्वन्द्वमा फस्ने सुनिश्चित छ। त्यो द्वन्द्वमा फसाउने काममा राज्य सत्ता सञ्चालकहरू लागेका छन्। कम्तीमा तपाईँ हामी जतिका सचेत नागरिकले मुलुक द्वन्द्वमा नफसोस् भन्न पर्छ र त्यो भन्दाखेरि कसैको टाउको दुख्छ भने त्यो टाउको दुख्ने उसैको टाउको फुट्छ, हाम्रो टाउको फुट्दैन। त्यसकारण न्यायका पक्षमा, सत्यका पक्षमा लागिरहनु पर्छ, उठिरहनु पर्छ। यी आवाजहरू सामान्य आवाज होइनन्, पीडितका रगतले आएका व्यवस्थाहरू हुन्, मानवाधिकार पत्रकार कर्मीहरूले ल्याएको व्यवस्था हो। यस कारणले गर्दा अब बन्ने आयोग दलका कार्यकर्ता भर्ती केन्द्र होइन, कम्तीमा पनि मानवाधिकार बुझेको, द्वन्द्व बुझेको, द्वन्द्वका बारेमा छाती फुलाएर पीडकहरूको अगाडि उभिन सक्ने जज साहब आउनुभएछ, ओहो फलानु कमरेड आउनुभएछ भनेर खुट्टा लगलग कमाउँदै तपाईँको चाहिँ त्यही चिसो नबनाउने मान्छे आउनु पर्यो र हिम्मतदार मान्छे आउनु पर्यो, ल्याउनु पर्यो। त्यो ल्याउने ढाँचा देखिएन। त्यस कारणले यो आन्दोलन जारी छ र आन्दोलन रोकिँदैन। यदि ऐन परिवर्तन हुन्न भने, यदि हिम्मतिलो मान्छे र न्यायका पक्षमा उभिने मान्छे आयोगहरूमा आउँदैनन् भने, फेरि जागिर खुवाइन्छ भने हामी उहाँहरूलाई कुर्सीमा बस्न दिँदैनौँ, उहाँहरूको कुर्सी टिपेर हामीले हुर्याउनेछौँ। हस्, धन्यवाद।
फेरि मानवाधिकारको लागि फेरि हामीले रिपोर्टर्स क्लबमा आउनुपर्ने, फेरि सडकमा जानुपर्ने, धरना बस्नुपर्ने दिनहरू फेरि पनि आउँछ भनेर हामी कसैले पनि कल्पना गरेको थिएनौँ। हामीलाई के लागेको थियो भन्नुहुन्छ भने यो सङ्क्रमणकालीन न्यायको जुन कुरा हो यो चाहिँ विशेष गरिकन तत्कालीन यो सुरक्षाकर्मीहरू अथवा सुरक्षा निकाय र यो माओवादी, तत्कालीन माओवादीहरूको बढी कन्सर्न भएकोले उनीहरूले चाहिँ यसलाई निरूपण नगर्ने, यसलाई अल्झाइरहने, यसलाई चाहिँ ढिलो गरिरहने र न्याय नदिने एउटा रणनीति बनाइरहने मात्र खेल खेलेका हुन् आज यो 12 वर्षदेखि भन्ने लागेको थियो। त्यति मात्र होइन रहेछ, त्यति मात्र होइन रहेछ। यो सम्पूर्ण खेल यो मुलुकबाट मानव अधिकारको कुराहरूलाई चाहिँ ध्वस्त पार्ने, मानवाधिकारको संरक्षण गर्ने निकायहरूलाई काम नलाग्ने बनाउने रणनीति तपाईँको विगत यही केही महिनादेखि भन्नुहोस् अथवा 2-4 दिनदेखि हामीले देख्यौँ। त्यसमा प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ भने राष्ट्रिय मानवाधिकार आयोगलाई कामै नलाग्ने बनाउने, जुन कि एउटा अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ एउटा विशिष्ट स्थान ओगटेको राष्ट्रिय मानवाधिकार आयोग अहिले राष्ट्रले जस्तो किसिमको यो संशोधन, यो ऐनमा संशोधन ल्याउन खोजिया छ, त्यसले के बुझाउँछ भने हाम्रो मुलुकमा हामी तपाईँ नागरिकले मानवाधिकारको प्रत्याभूति गर्ने अथवा हाम्रो अधिकार त्यो यो संविधानमा मात्रै सीमित राख्ने, ऐनमा मात्रै सीमित राख्ने तर नदिने भन्ने कुराहरू यो सङ्क्रमणकालीन न्यायको कुरा मात्रै नभएर अब हामीहरूको गम्भीर एउटा चाहिँ तपाईँहरू सबै हामी सबै गम्भीर हुने अवस्था चाहिँ अवश्य पनि आएको छ। यो सङ्क्रमणकालीन न्यायको कुरा र यसलाई हामीले कसरी पनि जोड्नुपर्छ भन्नुहुन्छ भने मानवाधिकार आयोग कमजोर भयो भने तपाईँ हामीले लडेर जुन अहिले यो न्यायको निम्ति, सङ्क्रमणकालीन न्यायको निम्ति अथवा यो सत्य आयोग तथा बेपत्ता सम्बन्धी छानबिन आयोगलाई प्रभावकारी बनाउन यो राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ। तपाईँ हामी नागरिक समाजको त पत्रकारहरूको त छँदैछ, तर यसलाई पनि कमजोर गर्यो भने यी संयन्त्रहरू पनि कमजोर हुने र पीडितहरूले न्याय नपाउने, यो मुलुकमा पीडितले न्याय नपाउने अवस्था। त्यसमाथि पनि अर्को कुरा के छ भने यिनीहरूले सर्वोच्च अदालतको कुराहरू धेरै उठाए, सर्वोच्च अदालतले गरेको जुन यो आदेश हो त्यो कार्यान्वयन गर गर भनेर घरिघरि उठाए। अब त्यसमा पनि प्रहार गर्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगमा त प्रहार गर्न थालिएकै छ भने सर्वोच्च अदालतले दिएको आदेशलाई प्रहार गर्नुपर्छ भनेर जुन सर्वोच्च अदालतले 2071 सालमा दिएको सुमन अधिकारी लगायत पीडितहरूले दिएको जुन एउटा त्यो टाइमको जुन एउटा तपाईँको रिट निवेदन हो र त्यसबाट भएको फैसला हो, त्यसमाथि पुनरावेदन गर्ने फेरि सरकारले नै हेर्नुहोस्, सरकारले नै हामी न्याय दिन चाहँदैनौँ नागरिकहरूलाई, पीडितहरूलाई, भनेर पुनरावेदनको दरखास्त दिएको छ र पुनरावेदन दरखास्त दिएर त्यसलाई फेरि जगाउन खोजेको छ। मैले सुनेको छु यही तपाईँको जेठ 2 गते त्यसको पेशी छ। भनेको तात्पर्य के छ भने यदि त्यो हो भने नेपालले के गर्न खोजिरहेको छ भने हाम्रो अन्तर्राष्ट्रिय जुन सन्धि सम्झौताहरू हुन्, हामी जुन पक्ष राष्ट्र छौँ जस्तो नागरिक तथा राजनीतिक अधिकार लगायत हाम्रो अन्तर्राष्ट्रिय जुन सम्झौता र हाम्रो सन्धिहरू छ त्यसको हामी पक्षधर होइनौँ भनेर अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा के छ भने त्यस्तो किसिमको सन्देश पनि दिन खोजिरहेको जस्तो देखिन्छ। अथवा यो राज्य अथवा यो सरकार कहीँ त्यो गरेको जुन सन्धि सम्झौता हो संयुक्त राष्ट्र सङ्घसँग, त्यसबाट पनि हात झिक्न कहीँ ऊ पछि त पर्ने होइन कि, पछि त पर्ने होइन भन्ने पनि शङ्का उत्पन्न भएको छ। भनेको तात्पर्य के छ भने यो मुलुक नै एउटा बन्दी गृह हुँदैछ, हेर्नुहोस्, त्योतर्फ जाँदैछ। हामी सबै गम्भीर हुनुपर्छ। यो तपाईँ द्वन्द्व पीडितको मात्र समस्या होइन, यो राष्ट्रिय समस्या हो। त्यो कारणले गर्दाखेरि तपाईँ पत्रकार मित्रहरू, समस्त अधिकारको लागि लड्नुभएका साथीहरूले चाहिँ अहिलेको अवस्था भनेको चाहिँ गम्भीर अवस्था छ, हामीले गम्भीर हुनुपर्छ। र यो अहिले जुन हाम्रो मागहरू हामीले राखेका छौँ, जस्तै अब यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग जुन 4 वर्ष अगाडि नै यो आयोगको ऐन संशोधन गरेर मात्रै यो नियुक्ति प्रक्रिया अगाडि बढाऊ भनेर भनेको कुरा अहिलेसम्म गरेको छैन। हेर्नुहोस्, यो 2 दिन 4 दिन अगाडिको कुराहरू होइन, हामीले 2 दिन 4 दिन अगाडि यो उब्जाएको कुरा होइन, यो 4 वर्षदेखि गरिआएको कुराहरू र अहिलेसम्म सरकारले त्यो संशोधन नगरिकन फेरि पुरानै गल्ती नभनौँ, जानाजान गरिएको गल्ती, जानाजान गल्ती दोहोऱ्याउँदैछ, जानाजान गल्ती दोहोऱ्याउँदैछ। म अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत यो जानाजान गल्ती नगर्नुहोस्। तपाईँले मानव अधिकारको कुरामा, न्यायको कुरामा प्रहार गर्नुभयो भने हामी मात्रै होइन, सम्पूर्ण नागरिकहरू आन्दोलित हुन्छन्, सम्पूर्ण नागरिकहरू उठ्छन्। गणतन्त्र लोकतन्त्र भनेर अधिकार विहीन भएर नागरिकहरू बस्न सक्दैनन्। यो नेतृत्व तहले बुझ्ने कुरा हो, बुझ्नुपर्छ भन्दै यो आजको जुन कार्यक्रम हो, तपाईँहरू सम्पूर्ण साथीहरू जसरी आउनुभयो, सहयोग गर्नुभयो, सबैलाई म हार्दिक रूपमा धन्यवाद दिँदै यो हाम्रो कार्यक्रम निरन्तर रूपमा न्याय प्राप्त नभउन्जेलसम्म, न्यायिक ढङ्गबाट यो प्रक्रिया अगाडि नबढुन्जेलसम्म हाम्रो अभियान जारी रहन्छ। तपाईँहरूको साथ सहयोगको लागि पुनः आह्वान गर्दै।
म अरू धेरै व्याख्या विवेचनामा नगइकन सिधै आज हामीले यो वितरण गर्न गइरहेको हाम्रो धारणा, साझा धारणाको वाचन गर्न चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन सम्बन्धमा द्वन्द्व पीडित तथा मानवाधिकार समुदायको धारणा, 2076 वैशाख 19, काठमाडौँ। नेपालको 10 वर्षे सशस्त्र द्वन्द्वको अवधिमा निकै ठूलो सङ्ख्यामा मानवाधिकार तथा मानवीय कानुनको गम्भीर उल्लङ्घनका घटनाहरू भएका थिए। राज्य र विद्रोही दुवै पक्षबाट गरी 17,000 भन्दा बढी व्यक्तिको हत्या भयो। हजारौं व्यक्ति बेपत्ता, अपहरण, यातना, अङ्गभङ्ग, यौनजन्य हिंसा, विस्थापन लगायतका ज्यादतीको शिकार बनाइए। 2063 साल मङ्सिर 5 गते हस्ताक्षर भएको विस्तृत शान्ति सम्झौताले सशस्त्र द्वन्द्वको क्रममा भएका ज्यादतीको छानबिन गरी पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चितताको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन गर्ने मार्गचित्र प्रस्तुत गरेको छ। नेपालको सङ्क्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतका फैसलाहरू तथा राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालय लगायत मानवाधिकार सम्बन्धी सरकारवाला पक्षहरूले समेत यथोचित रूपमा मार्गनिर्देश गरेका छन्। शान्ति सम्झौता भएको 8 वर्षपछि 2071 माघ 26 मा गठित दुई आयोगका पदाधिकारीहरूले कार्यादेश बमोजिमको न्यूनतम कार्य समेत सम्पन्न गर्न नसकी गत चैत मसान्तदेखि अवकाश पाए। विगतमा गठित दुई आयोगका असफलताका कारणलाई सम्बोधन गरिएको छैन। यसैबीच मानवाधिकार कर्मी तथा द्वन्द्व पीडित समुदायले दिएका सुझावलाई व्यवस्था गर्दै नेपाल सरकारले दुवै आयोगमा नयाँ पदाधिकारीहरूको नियुक्ति गर्न गइरहेको सम्बन्धमा द्वन्द्व पीडित तथा मानवाधिकार समुदायको गम्भीर ध्यानाकर्षण भएको हुँदा निम्न बमोजिमको साझा धारणा सार्वजनिक गर्दछौँ। 1 नम्बरमा विगतमा गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई सङ्क्रमणकालीन न्याय सम्बन्धी सर्वोच्च अदालतका फैसला, यो फैसलाहरूमा सुमन अधिकारी द्वन्द्व पीडितहरूको तर्फबाट सुमन अधिकारी लगायत द्वन्द्व पीडितले दायर गरेको मुद्दा, त्यसै गरेर अधिवक्ता माधव कुमार बस्नेत लगायतले दायर गरेको मुद्दा र राजेन्द्र ढकाल समेतले दायर गरेको मुद्दामा भएका फैसलाहरू तथा अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको हैसियत, कार्यादेश, स्वायत्तता र स्वतन्त्रता प्रदान गर्नको लागि र सशस्त्र द्वन्द्वको क्रममा भएका गम्भीर अपराधका घटनामा संलग्न व्यक्तिलाई क्षमादान नदिने कुराको सुनिश्चितताको लागि कानुन संशोधन नगरिनु नै विगतमा गठित दुई आयोगहरू असफल हुनुको प्रमुख कारण हो। अत युद्ध अपराध, मानवता विरुद्धका अपराध र अन्य गम्भीर अपराधमा उन्मुक्ति नदिने गरी सर्वोच्च अदालतका फैसला तथा अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गरेपछि मात्र राजनैतिक हस्तक्षेप मुक्त, स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढङ्गबाट आयोगहरूको गठन गरिनुपर्छ। दुईमा, नेपालको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम सम्पन्न गर्ने कानुनी संरचनाको विकास गर्नुको सट्टा नेपाल सरकारले सङ्क्रमणकालीन न्यायको महत्त्वपूर्ण आधार स्तम्भ मानिएको सर्वोच्च अदालतको विशेष इजलासले 2071 फागुन 14को ऐतिहासिक फैसलालाई नै उल्टाउने उद्देश्यसहित सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएको कारणबाट उत्पन्न परिस्थिति निकै घातक छ। उक्त पुनरावलोकन निवेदन फिर्ता लिई सङ्क्रमणकालीन न्यायका आधारभूत मान्यताप्रतिको प्रतिबद्धता कायम राख्न सो ऐतिहासिक फैसलाको अक्षरशः कार्यान्वयन गरिनुको विकल्प छैन। अहिले सरकार उल्टो बाटोमा हिँड्दैछ, यो फैसलालाई पनि उल्टाउने प्रयास गरिरहेको अवस्था छ। 3 नम्बर, द्वन्द्व पीडित तथा मानवाधिकार समुदायको असहमति हुँदाहुँदै गठन हुने आयोगहरूले सङ्क्रमणकालीन न्याय प्रक्रियालाई सफल बनाउन सक्दैनन् भन्ने कुरा विगतका आयोगहरूको अनुभवले समेत सिद्ध गरेको छ। अत पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित पदाधिकारी सिफारिस समितिले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन नभएसम्मको लागि पदाधिकारी छनौट सम्बन्धी काम कारबाही स्थगन गरेको घोषणा गर्नु उपयुक्त हुन्छ। 4मा, नेपाल सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी आफ्ना पूर्व प्रतिबद्धताहरूबाट समेत पछि हट्दै गएको पछिल्लो अवस्थाको गम्भीर समीक्षा गर्दै राष्ट्रिय मानवाधिकार आयोगले पदाधिकारी सिफारिस समितिमा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्नुहुने सदस्यज्यूको संलग्नताको बारेमा पुनर्विचार गर्नु उचित हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले सङ्क्रमणकालीन न्याय प्रक्रियाको प्रभावकारी अनुगमन गर्नुपर्छ र सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा दर्ता भएका उजुरी र सङ्कलित प्रमाण कागजातको संरक्षणको सुनिश्चितता गर्नुपर्दछ। 5 नम्बरमा, सङ्क्रमणकालीन न्याय प्रक्रियालाई समेत असर पार्ने गरी नेपाल सरकारले संविधान सम्मानित सर्वोच्च अदालतको फैसला तथा पेरिस सिद्धान्तको उल्लङ्घन हुने गरी राष्ट्रिय मानवाधिकार आयोग ऐनमा संशोधन गर्नका लागि विधेयक अगाडि बढाएको सम्बन्धमा समेत द्वन्द्व पीडित तथा मानवाधिकार समुदायको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारले उक्त विधेयक तत्काल फिर्ता लिई संविधान, सर्वोच्च अदालतको फैसला र पेरिस सिद्धान्त बमोजिम राष्ट्रिय मानवाधिकार आयोगलाई अझ बढी स्वतन्त्र, स्वायत्त र सक्षम बनाउने सम्बन्धमा सो आयोगले दिएका सुझावहरूलाई ग्रहण गरी परिमार्जित विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर 5 बुँदामा हामीले हाम्रो साझा धारणा अगाडि सारेका छौँ।